विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट जारी भएको सूचना अनुसार लामो दूरीका र काठमाडौँ उपत्यका भित्रिने बाहिरिने सवारी साधनको आवात जावत मिति 82 असोज 18, 19 र 20 गतेका दिन बन्द गर्ने गराउने र सो अनुसार अनुगमन र निगरानी गर्ने। 2, राजमार्गमा रोकिएका सवारी साधनलाई सडक र मौसमको अवस्था अनुसार गन्तव्यसम्म पुर्याउन सहजीकरण गर्ने र आवश्यकता अनुसार यात्रुहरूलाई स्थानीय तह तथा सङ्घ संस्थाहरूसँगको समन्वयमा खानपानको व्यवस्था मिलाउन समन्वय गर्ने। 3, राजमार्गमा रोकिएका एम्बुलेन्सलाई अवस्था हेरी सुरक्षित रूपमा गन्तव्यसम्म पुग्न सहयोग गर्ने, बाटोमा अलपत्र परेका गर्भवती महिलाहरूको हकमा नजिकको बर्थिङ सेन्टरसम्म पुर्याउने व्यवस्था मिलाउने। 4, बाढी पहिरोको जोखिमपूर्ण स्थानमा बसोबास गरिरहेका व्यक्ति तथा परिवारलाई स्थानीय पालिकासँगको समन्वयमा नजिकको विद्यालय एवं खुल्ला स्थानमा स्थानान्तरणको व्यवस्था मिलाउने। 5, मौसमका कारण उडान स्थगित भई विमानस्थलबाट फर्केका यात्रुहरूलाई यातायात व्यवसायीसँगको समन्वयमा आवश्यक परिवहनको व्यवस्था मिलाउने। 6, बाढी पहिरोका कारण तत्काल हेलिकप्टरबाट उद्धार गर्नुपर्ने भएमा मन्त्रालयको शान्ति सुरक्षा तथा अपराध नियन्त्रण शाखामा सम्पर्क गर्ने। 7, प्रतिकूल मौसमको अवस्थालाई मध्यनजर गर्दै वर्षातका कारण बाढी पहिरो तथा डुबानको जोखिममा रहेका जिल्लाको हकमा प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायका प्रमुखहरू 24 घण्टा कार्यालयमा उपलब्ध हुने व्यवस्था मिलाउने। 8, उल्लेखित कार्यहरूको प्रगति विवरण विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखामा पठाउने। हस्, धन्यवाद।